50देखि जबसम्म जानु तपाईँको जनजातिको पाउनुहुन्छ। तिनको बेलामा पनि चिडिमार दुख पायो। राणा शासन गइसक्यो, राजतन्त्र आयो, त्यो बेलामा दुख पायो। अहिले लोकतन्त्र गणतन्त्र आयो, अहिले पनि दुख पाइरहेछ। हामी पढे लेखेका छैनौँ, अगाडि बढेका छैनौँ। नेताहरू हेर्नुहोस् पारा दलितमा हालिदियो चिडिमार।
चिडिमार समुदायका अगुवा हौसीराज चिडिमार आफ्नो समुदाय शिक्षित नभएकै कारण आफूहरू ठगिनु परेको चिडिमार समुदायका मानिसहरू बताउँछन्। सरकारी तथा गैर सरकारी निकायले दिने सेवा सुविधाको लोभमा अगुवाले आफूहरूलाई दलितको सूचीमा राखेको उनीहरूको गुनासो छ। स्थानीय सुखराम चिडिमार र कोइली चिडिमार।
चिडिमार जहिले पनि पिछडिएको हो। यो दुई चारजनाको कारणले गर्दा चिडिमारहरूले आफ्नो बच्चाको नाममा भत्ता लिइरहेछन्, तर यो चिडिमार कहिले पनि दलित होइन, पहिलेदेखि नै जनजाति हो।
हमरे चिडिमार थोड़ा बिकाए गए दारू में है, बिकाए के हमें गिराए दिहिन, कसम खाए के कह रहा हूँ, हमें बजट न दे।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 बेलासपुर र जानकी गाउँपालिकाको करमोहना गाउँमा गरी करिब 1200को संख्यामा चिडिमार रहेका छन्। राणा शासकहरूले चराको शिकार गर्न लगाएको र त्यही क्रममा चिडिमारको रूपमा आफूहरूको जात बनेको अगुवाहरू बताउँछन्। सेवा सुविधाका लागि पहिचान नबेच्ने स्थानीय रामु चिडिमार बताउनुहुन्छ।
बहिलिया जात हुँदा हुँदै हाम्रो थर हुँदा हुँदै पेसाले नै जात बनाइयो, त्यो दुख लाग्दैन। तर जुन हेप्ने काम भइरहेछ चिडिमार हुन्, हामी चाहिँ कुनै दलितमा पर्दै पर्दैनौँ। सेवा सुविधा दलितबाट लिने व्यक्तिको सबैको सेवा सुविधा काटिदिनुहोस्। हामी चिडिमारको पहिचानै हराएको छ।
अहिले चिडिमार समुदायमा पहिचानको मुद्दा पेचिलो बन्दै गएको छ। ज्येष्ठ नागरिक, पढेलेखेका युवा, बालबालिका सबैको पहिलो मुद्दा पहिचानकै भएको छ। उनीहरूले जनजाति भएको भन्दै दलितको सूचीबाट हटाउन स्थानीय तहसँग माग गरिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बुद्धिसागर सुवेदी उनीहरूलाई जनजातिमा सूचीकृत गर्न पहल थाल्ने बताउनुहुन्छ।
सूचीकृत गरेको छ नेपाल सरकारले दलितमा। तपाईहरूले हस्ताक्षर गरेर वडामा निवेदन दिनुहोस्, म सम्बन्धित निकायमा पठाउँछु। तपाईहरू चाहिँ छातीमा हात राखेर भन्नु पर्यो, खाइ पाइ आएको 1000 2000 पनि पर्छ, नाइ बरु जे भयो भयो भन्नुहुन्छ भने शब्दै ननिकाल्नुहोस्। होइन साँच्चै नै भन्नुहुन्छ, तपाईँको हृदयले नै बोलेको छ भने ल्याउनुहोस् लेखेर म अगाडि बढाउँछु।
2066 सालमा यो समुदायको विकासका लागि चिडिमार समाज गठन भएको थियो। त्यो समयमा 3 जनाको नागरिकतामा चिडिमार लेखेर यो जात लेख्न सुरु गरियो, तर दलित भनिएको थिएन। अहिले आफूहरूलाई दलितको सूचीमा राखिएको भन्दै लोपोन्मुख जनजातिको सूचीमा राख्न उनीहरूले माग गरिरहेका छन्। Nisu Joshi, CIN radio Sadbhav, Nepalgunj.